त्यहाँ चाहिँ कस्तो कस्तो देखिन्छ होइन, त्यहाँबाट चाहिँ काठमाडौँको भ्यूहरू कस्तो देख्छ होइन, त्यो हजुरहरूलाई चाहिँ हामीले मजाले क्लियर रूपमा देखाउने हाल्छु गाइज। अब यहाँ बालेनले एउटा बोर्ड राख्यो भने सडक विभागले देख्छ भने यत्रो कुहिरे मण्डल धुलो छ होइन, त्यो चाहिँ किन देख्दैन सडक विभागले? के हो मान्छेहरू त टक टक जोडी जोडी आइरहेको छ यार। ए हेलो, कता गएर आयो? गुम्बा हेरेर आयो? राम्रो छ ल। अँ सट बालेन सिटी चाहिँ बब्बाल देख्ने हो कि गाइस, कस्तो दामी डिजाइनमा बनाएको। यहाँ स्वर्ग जस्तै रहेको छ होइन, स्वर्ग कस्तो हुन्छ हामीलाई थाहा छैन भने यो ठाउँ चाहिँ स्वर्ग नै हो है त guys. Hello everyone, what's up, good afternoon guys, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै र आरामै छु गाइज। र आजको भ्लग के सम्बन्धी हुनेछ भन्ने त हजुरहरूले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भयो होला गाइज होइन। र आज भनेको चाहिँ हाम्रो स्याटरडे स्पेसल भ्लग भनेको चाहिँ बुढानीलकण्ठको गुम्बामा जान लागिरहेको छ गाइज होइन। अनि हाम्रो चाहिँ यहाँ भान्जीहरू, यहाँ सुषमा बहिनीहरू, यहाँ पुरा 6-7 जना दिदीहरू टन्न जान लागिरहेको छ गाइज होइन। अनि आज चाहिँ अब लगभग लगभग हाम्रो चाहिँ 2 बज्न लागिसकेको छ भने मौसमले पनि हल्का हुन्छ नि त, च्यालेन्ज गरिरहेछ, पुरा जाडो जाडो भइरहेछ नि, त्यही भएर तातो न्यानो भएर टक्क लाएर हामी चाहिँ गुम्बातिर जाँदैछौँ गाइज होइन। र हामी चाहिँ कहाँ जाँदैछौँ भनेर म भन्न चाहन्छु। ओ साथीहरू कहाँ जान अरे भन्नु त?
नारायण थान व्हाइट गुम्बा।
ल ल आमा हाम्रो चुन्टु राइडर ल। सो होइन, र हामी चाहिँ अब निस्किन लागिसकेका छौँ भने त्यहाँ चाहिँ कस्तो कस्तो देखिन्छ होइन, त्यहाँबाट चाहिँ काठमाडौँको भ्यूहरू कस्तो देख्छ होइन, त्यो हजुरहरूलाई चाहिँ हामीले मजाले क्लियर रूपमा देखाउने हाल्छु गाइज होइन। र हजुरहरू पनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र होइन, भिडियो मन परेमा RG vlog Rajit Gurung vlog YouTube channel चाहिँ like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। हो guys, let's go guys. So guys हामी चाहिँ अब हिँडिसकेका छौँ होइन बुढानीलकण्ठको गुम्बातिर। त्यो ठाउँ चाहिँ हामी फर्स्ट टाइम जान लागिरहेको छ भने त्यहाँ चाहिँ अब कुन कुन बाटो हुँदै जानुपर्छ भन्ने कुरा पनि अलिकति मलाई चाहिँ कन्फ्युज छ, अनि भान्जीहरूलाई चाहिँ थाहा नै छ नि त। त्यही हो, आज चाहिँ स्याटरडे स्पेसल भ्लग हुनेवाला छ। रमाइलो रमाइलो ठाउँ हेरेर फर्किने हो आज चाहिँ होइन, इन्जोय गर्ने हो। र हजुरहरू पनि मजाले हेर्दै गर्नु होला। र हामी चाहिँ अहिले गोलढुङ्गाबाट हिँडिसकेका छौँ है त गाइज। गाइज हामी अहिले सामाकोशी चोक आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो रोडको हालत होइन, यहाँ चाहिँ पुरै धुलै धुलो छ कि। अब यहाँ बालेनले एउटा बोर्ड राख्यो भने सडक विभागले देख्छ भने यत्रो कुहिरे मण्डल धुलो छ होइन, त्यो चाहिँ किन देख्दैन सडक विभागले?
बात तो सही है।
यहाँ चाहिँ एकदम यो गम्भीर आपत्ति रहेको छ होइन कि हामी चालकहरूलाई अनि त्यसपछि यहाँ रोडमा हिँडिरहने मान्छेहरूलाई त धेरै सास्तीको कुरा हो नि त गाइस। यहाँ चाहिँ सडक विभागको एकदम ध्यान आकर्षण हुनु जरुरी छ गाइस है। नाम मात्रको सडक विभाग जस्तो लागिरहेको छ, किनकि यो ठाउँमा चाहिँ विगत लगभग लगभग 10 देखि 15 वर्षदेखि चाहिँ यहाँ पुरै यहाँ धुलै धुवाँ भएर जनताले सास्ती भोगिरहेको छ साथीहरू। जाने चाहिँ हामी सामाकोशी चोकबाट भनेको थियो, तर हामी चाहिँ अब तेल हाल्नुपर्ने भएको कारणले गर्दा हामी चाहिँ यहाँ पुरा वसुन्धरा पेट्रोल पम्पतिर जाँदैछौँ। 2:30 पनि भइसकेको छ गाइस है, बाटो लामो लामो नै छ। सो गाइज अहिले हामी चक्रपथ चोक आइसकेका छौँ होइन। किनकि सामाकोशीबाट जाने भनेको यताबाट भन्दा पनि यताबाट चाहिँ अलिकति नजिक पर्छ रे भन्ने सुनेर हामी चाहिँ यताबाट अब बुढानीलकण्ठ गुम्बा हो नि त गाइस, अनि त्यही भएर यतातिर यो चक्रपथबाट नजिक पर्छ भनेर त्यताबाट जान लागिरहेको छु होइन। किनकि फर्स्ट टाइम हो म त, अब जताबाट जाउँ भन्छु त्यतैबाट जाने हो, जस्ट पुग्न पऱ्यो त्यही हो। भान्जीहरू चाहिँ अगाडि पुगिसक्यो। बाटोको अवस्था नाजुक छ गाइज है, जाने भनेर हिँडिहाल्यो, हिँडिसकेपछि पुग्नु परिहाल्यो। अहिले यहाँदेखि नै जाम रहेछ यता। सो गाइज अहिले चाहिँ हामी आइपुगेका छौँ गणेश चोक होइन। गणेश चोक माथि माथि त अब पुरा जङ्गल जङ्गल सिनेरी नागार्जुन राष्ट्रिय निकुञ्ज माथि पर्छ होइन। र हामी पुग्नु पर्ने नि त्यही माथि माथितिर नै हो होइन। अहिले चाहिँ यहाँ बाटो पनि खुला छ, बबाल मजा आइरहेको छ कि तर पनि मैले टर्न सकिरहेको छैन, हामी चाहिँ अहिले बुढानीलकण्ठको देउबा चोकमा आइसकेका छौँ है। यहाँबाट माथि चाहिँ मन्दिर छ होइन। जान चाहिँ हामी कहाँ मन्दिरकै बाटो जान लागेको जस्तो लागिरहेको छ मलाई जहाँसम्म लाग्छ।
ए म आएको थिएँ यहाँ हो मन्दिर आउला हो।
यहाँ चाहिँ यहाँ वैशाख जति चाहिँ ठुलो धुमधाम मेला लाग्छ क्या गाइज यहाँ माथि मन्दिरमा। हो, हामी पनि जाने यही बाटो रहेछ। यहाँबाट माथि त खासै राम्रो बाटो छैन होला मलाई जहाँसम्म लाग्छ। मान्छेको चहल पहल देख्न सक्नुहुन्छ तपाईँले, असन इन्द्र चोक जस्तै लाग्छ हौ मलाई त यो त। त्यो हजुरहरू पनि कतिपय बाटो हिँडिरहनु भएको होला होइन, तर पनि कतिपय मान्छे त्यो गुम्बामा गइसक्नु भएको छ होला, कतिपय गएको छैन होला। गएकोलाई त ठिकै छ होइन, नजानु भएको छ भने चाहिँ तपाईँहरूले मेरो भ्लग त हेरेर जान सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ मन्दिरमा पुरा मेला लागिरहेछ। आम्बो, यो चाहिँ बुढानीलकण्ठ मन्दिर भन्छ होइन, दामी छ नि त। सो हामी चाहिँ अब माथि माथि जाँदैछौँ, किनकि माथि गुम्बाभन्दा त माथि टपमै छ नि त, त्यही भएर हामी चाहिँ उकालो जाँदैछौँ। र यो बाटो भनेको चाहिँ हामी गाउँ जाँदाखेरि हिँडेर पनि जान्थ्यौँ है, यो बाटो जान्थ्यो हामी हिँडेर माथि त्यो शिवपुरी जङ्गल माथि हुँदै त्यहाँबाट ओह्रालो झर्थ्यो गाइज है। त्यो दिन हामीलाई अहिले पनि याद छ, यो बाटो एक्लै हिँडेको राति राति। सो गाइज हामी चाहिँ अहिले नागार्जुन राष्ट्रिय निकुञ्जको छेउछेउमा आइसकेका छौँ होइन। यहाँबाट नि अझै टाढो नै रहेछ, अझै 150 हिँडेर अझै उकालो हिँडेर अझै त्यो नजिकको त होइन रहेछ नि त गाइज। त्यहाँबाट नि अझै हिँड्नुपर्ने छैन, अझै कति टाइम लाग्ने हो त्यो थाहा छैन। त्यस गरी चाहिँ गएको छौँ। यता चाहिँ पुरा बस्न लायकको ठाउँ चाहिँ छैन, आनन्द छ, हावापानी त्यस्तै छ, बवाल छ, देख्छ पनि वरिपरितिर जताततै डाँडा काँडा छ। तर अलिकति जङ्गलको फेद भयो जस्तो लागिरहेको छ होइन, अरू त सब ठिकठाकै छ। अब रजि सोल्टी त खत्रै दाब्नेवाला छ। तर यहाँ रजित भर्सेस चुन्टु भर्सेस सुजता छ है गाइस। आमा ल के हो, मान्छेहरू त टक टक जोडी जोडी आइरहेको छ यार,
अरे कहना क्या चाहते हो?
सही ठाउँमा आए जस्तो लागेको छ। ओ काठमाडौँ हेर नि तल, अझै माथि जस्तो छ है। टक्क आएर के यो चाहिँ कस्तो ठाउँ भने आनन्द चिल पारेको के घुम्न।
यहीँ हो क्या?
यहीँबाट माथि जानु दिँदैन क्या, माथि जानु दिँदैन,
यहाँबाट हिँड्ने त हो नि, उताबाट गयो भने
माथि जानु दिँदैन है, त्यो माथि जान दिँदैन है।
बाइकमा
तल्लो बाटोबाट माथि गयो भने चाहिँ गेटमै पुग्छ क्या।
ल के गर्ने त, ल धेरै हिँड्नुपर्छ के छ?
यहाँबाट जानु रे।
ए हिँड्दै जाने होला यहाँबाट, यहाँबाट हिँड्दै जाउँ नि त। सो गाइज हामी चाहिँ अहिले फाइनली पार्किङ गरिसकेका छौँ भने यहाँबाट चाहिँ नहेरेर जान पर्ने रहेछ होइन। अलि उताबाट गएको भए चाहिँ हिँड्नु पर्ने थिएन अरे। अब ठिकै छ, हाइकिङ आएको मान्छे अलिअलि त हिँडिदिनु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो मा।
ल ल हिँड्नुपर्छ अब टक्क। त्यो हेलमेटहरू अलिकति सुरक्षित गरेर राखौँ।
थाहा थिएन नि त मलाई यो बाटो।
सो गाइज हामी चाहिँ अब हिँडिसकेको छौँ माथि माथि होइन। अब यहाँबाट कति मिनट हिँड्नुपर्छ त्यो हामीलाई थाहा छैन। अब यहाँबाट हिँड्नै पर्छ किनकि अलिकति हिँड्नु पऱ्यो नि त, खुट्टालाई नि हल्का एक्सर्साइज त गराउनु पऱ्यो नि त गाइज। त्यही हो, अब चाहिँ माथि गएर भेटौँला है त। टोलीहरू अगाडि हिँडिसकेको छ। अलि छिटो छिटो खुट्टा चाल्नु पऱ्यो। सो पार्किङहरू चाहिँ यहाँ रहेछ, मजाले पार्किङ गर्ने ठाउँ। अनि यहाँबाट चाहिँ हल्का हिँड्न पर्ने छ किनकि एकदम बेस्ट ठाउँ हो कि। किन ल पुरा जङ्गल जङ्गलको बिचमा
यस लागा भन्नुपर्छ त तलबाट तिमी पनि उँधो उँधो बल्ल
कहाँ कहाँ माथि रहेछ नि त, माथि होइन माथि माथि जानुपर्छ। दामी छ। अह टोलीहरू हाम्रो 1 2 3 4 5, मसँग 6 जना। ल बिस्तारै बिस्तारै। हेट आम्बो सिँढी यहाँबाट रहेछ नि त।
खास हिँड्न पनि बाटो दियो हो नि त गाइस। ए बबाल रमाइलो होला जस्तो छ, किनकि अब बल्ल गुम्बा आइपुग्न लागिरहेछ होइन। गुम्बा पुगेर झन् हेरिसकेपछि त अनि मनमा शान्ति मिल्छ नि त गाइस। भाइ हेलो, कता गएर आयो? गुम्बा हेरेर आयो? राम्रो छ ल।
त्यहाँ हो नि, उता तल
तलको भ्यू देख्छ नि तपाईँहरूले।
माथिबाट देख्छ अझै उता।
आम्बो होइन यो बेलुकाखेरि भएर खासै यो धुसो तुवालो ला भएर खासै राम्रो नदेखा जस्तो लागिरहेछ।
फोटो खिच्नुपर्छ। आउनु त मरिस।
आम्मै के भयो, थकै लाग्यो क्या? कुद कुद कुद। अब चाहिँ अलि माथि माथि बिहान हो भने चाहिँ दामी ठाउँ देखिन ल। गाइस बुढो भइसक्यो होइन, त्यही भएर उकालो हिँड्दाखेरि लास्ट थाकिरहेको छ कि बिस्तारै हिँड्ने। आम्बो झन्डा यहाँ दाइहरूले भ्लग बनाइरहनु लागिरहनु भएको छ भन्ने
के भयो?
हिँड्न नसकेको क्या साथीहरू।
बोकेर
ओ गुम्बाको टुप्पा अलिकति देख्यो है, ठाउँ पनि स्पेस पनि टन्नै रहेछ यहाँतिर है, बारी बारी। ए अल्छी ओ my God, Balen city चाहिँ बब्बाल देख्ने हो कि गाइस। 1 नम्बरदेखि 32 नम्बर वडासम्म बबाल देख्छ है बालेन सिटीको।
एक्सर्साइज गर्नु पर्यो मैले बेला बेलामा त। राजाको
ओ हो हो हो, दामी ठाउँ छ गाइस, दामी ठाउँ।
कुन उयो?
त्यो धुवाँ आइरहेको ठाउँ चाहिँ के पशुपति हो क्या? कहाँको त नि के? ओ बाट हाउसतिर आइपुगेपछि नेपालीहरूको अर्ग्यानिक खानेकुरा भनेको चटपटी हो नि त। ओहो जान त अझै माथि माथि पनि जाने ठाउँ रहेछ नि त। यता होला, यता यहाँबाट माथि पनि जाने छ। ओहो फुल बगैँचा गाइस, दामी बनाएको, रङ्गोली बनाएको छ क्या हेर्नु त।
यतिको डेभलप भएसम्म आइपुगेको थिएन।
फोहोर मलाई ठिक छ हालिरहेको छ। आहा माथि हेर त मान्छे क्या दामी ठाउँ। ओ सुसा माथि हेर न।
अहिले माथि हेर्दैन।
तिहारको रङ्गोली बनाएको जस्तो लाग्छ। मान्छेहरू अझै अन्य मान्छे रहेछ ल।
एउटा पानी किन नि
आम्बो गाइस
त्यहाँ पानी खाँदै आएको।
सोचेको पनि थिएन है गाइस यतिको रमाइलो ठाउँ आउँछ भनेर, किनकि मैले फोटोमा चाहिँ देखेको थिएँ होइन, तर कताको गुम्बा हो भन्ने होइन, तर वास्तवमा यो बुढानीलकण्ठको गुम्बा रहेछ गाइस होइन। अझै मेन गुम्बाको फेदमा पुग्न नै बाँकी छ र त्यहाँ पुगिसकेपछि झन् हामी एक्साइटेड हुनेवाला छौँ गाइस है। र हामी यहाँ फेदमा आइसकेका छौँ गुम्बाको फेदमा। र अब चाहिँ हामी माथि सिँढी चढेर माथि गुम्बा नै पुग्छौँ है त। हिँड न हिँड, किन किन फोटो सेसन प्रोग्राम भइरहेछ नि। आहा सबको पोज देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ फोटो खिचिरहेको छ नि त। यता टक्क जङ्गल, अनि यता पुरा यता पनि जङ्गल, अनि बिचमा टक्क माथि गुम्बा। ओ my God, बवालै छ ल।
ओ ल अब चाहिँ है
हेट, किन हामी बाटो फर्केन आउने हो ती?
आउने भाइ।
ए त्यसो भए त अनि आउँदाखेरि खिचौँला नि त भन्ने कुरो। सुधा दिदी हाम्रो फोटोको पोज दिँदैछ भने हामी चाहिँ अब सिधै माथि सर्लक्क माथि पुग्ने हो, फर्किनुलाई खिच्ने होइन। सिँढी भने कस्तो चिप्लेर लड्ला जस्तो सिँढी। यो ठाउँमा चाहिँ स्पेसल्ली एकचोटि चाहिँ लाइफमा आउनु पर्छ गाई चाहिँ। काठमाडौँको सबसे नजिकको ठाउँ हो।
आइज न।
फाइनली खेतैमा आइसकेको छ हामी चाहिँ। अब प्लस 10 मिटरको जति माथिमा चाहिँ हामी आइपुग्छौँ गुम्बा। कहाँ आइपुग्यो? छिटो छिटो छिटो। आम्बो, त्यहाँ पनि मान्छेहरू गएर बसिरहेछ। सो फाइनली हामी गुम्बा आइसकेका छौँ। बहिनीहरू यहाँ तल आइसकेको छ भने म चाहिँ यहाँ फाइनली आइसकेको छु। अब चाहिँ हामी यहाँ गुम्बाको वरिपरि हेर्छौँ र हजुरहरूलाई पनि देखाउँछौँ है त। आइपुग्यो टोलीहरू,
भलामा आयो भन्यो भने आइसक्यो।
समझ रहे हो, समझ रहे हो आप?
दुईवटा तिनवटा।
के गरेर चाहिँ ल उताबाट खिच अब।
ब्याक साइड पनि खिच्नुपर्छ। बिहान चाहिँ दामी देख्छ जस्तो। राइटबाट घुम्ने लेफ्टबाट ओ
पागल रहेछ हौ।
दामी ठाउँ छ दिदी, दामी ठाउँ छ। तपाईँले दामी ठाउँमा ल्याउनु भयो।
त आऊ भने त्यो लुगा हेर त के भएको छ।
आहा, कस्तो दामी डिजाइनमा बनाएको।
भने म नि आएको थिएँ बनाउने बेला त।
भान्जीकै डिजाइनमा बनायो होला यो फेरि गुम्बा। यस्तो ठाउँ छ नेपालमा नै होइन, तर मान्छेहरू
मलाई त नेपालै होइन जस्तो लागिरह
अबे साले, जो माफ करना।
त्यही भने
भनेर भन्दैन मामा।
हामी वासिङटन डिसीको चाहिँ यो भुटान है, भुटान हो, भुटान भुटान भुटानहरूमा नि, भुटानमा धेरै छ नि त मन्दिरहरू गुम्बाहरू। आहा, डिजाइन हेर न, डिजाइन यहाँ त मलाई अरबौँको लगानीमा बनाएको जस्तो लागिरहेको छ। पार्क हेर न। ओ my God, बगैँचाभित्र पस्न मनाइ छ। आहा हा हा, कत्रो गुम्बा हो कि गाइस। बत्ती बाल्ने पनि यहाँ व्यवस्था छ गाइस गुम्बामा। यहाँ माथिसम्म छ भने त्यहाँबाट माथि चाहिँ राष्ट्रिय निकुञ्ज पर्छ। सो गाइस हामी चाहिँ अहिले गुम्बा बुढानीलकण्ठको गुम्बा आइसकेका छौँ भने यहाँ गुम्बाको बाहिरीभित्र सबै हेरिसकेका छौँ भने सोचेको भन्दा पनि बब्बालै रमाइलो लाग्यो होइन। ठाउँ पनि त्यस्तै ठाउँमा रहेको छ नि त गाइस डाँडामा। र यहाँबाट काठमाडौँ चाहिँ बालेन सिटी चाहिँ बबाल पारामा देख्ने रहेछ होइन। सक्क स्वस्थ हावापानी होइन भएको ठाउँमा। आजको स्याटरडे स्पेसल भ्लग चाहिँ मलाई बबाल लाग्यो र अब बहिनीहरूलाई भान्जीहरूलाई कस्तो लाग्यो त्यो पनि म उनीहरूलाई सोध्छु नै। मलाई भनेको चाहिँ म अहिलेसम्म गएको ठाउँको नै सबसे बवाल ठाउँ चाहिँ यो बुढानीलकण्ठको गुम्बा लाग्यो है त गाइस। दामी देख्छ ल। बिहान भए चाहिँ क्लियर देख्थ्यो भने अहिले चाहिँ यो दिउँसो भइसकेको कारणले गर्दा चाहिँ हुस्सु तुवालोको कारणले गर्दा त्यति क्लियर नदेख्न सक्छ गाइस होइन। तर यहाँ आउने हो भने चाहिँ बिहान मर्निङ वाक सहित आयो भने चाहिँ बबाल ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कुनै एउटा स्वर्गभन्दा कम्तीको छैन कि गाइस। मलाई लाग्छ होइन, स्वर्ग भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसरी नै अनुमान गर्न सक्छौँ। किनकि स्वर्ग कस्तो हुन्छ भने हामीले अहिलेसम्म देखेको छैन भने हाम्रो लागि चाहिँ स्वर्ग भनेको चाहिँ यही ठाउँलाई नै स्वर्ग भन्छन् गाइस चाहिँ। दामी ठाउँ छ र हजुरहरू पनि एकचोटि भुलेर भए पनि यो ठाउँसम्म चाहिँ आउनु सक्छ। सो गाइज हामी चाहिँ अहिले फाइनल्ली बुढानीलकण्ठको गुम्बा घुमिसकेका छौँ र फोटो खिचिसकेका छौँ, टिकटक पनि बनाइसकेका छौँ साथीहरू। र यो ठाउँमा भनेको चाहिँ तपाईँहरू पनि एकचोटि झुकेर भए पनि आउनु होला भन्न चाहन्छु होइन। र यो ठाउँ बवाल छ होइन, स्वर्ग जस्तै रहेको छ होइन। स्वर्ग कस्तो हुन्छ हामीलाई थाहा छैन भने यो ठाउँ चाहिँ स्वर्ग नै हो है त गाइस। र आज चाहिँ कस्तो भयो, आज यो गुम्बाको स्याटरडे स्पेसल भ्लग चाहिँ कस्तो भयो त भनेर म यहाँ गाइजहरूलाई सोध्न चाहन्छु। र हेलो रसिला, के छ गाइजहरू?
एकदम होइन स्पेसल।
दिदी कस्तो के भयो आजको भ्लग? भेरी गुड भयो? टिकटक बनायो? ल ठिक छ, ल रमाइलो भयो नि त?
ढले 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 गर्दै नाच
ढले ढले बनाइस्? ए अँ
हजुरहरू पनि घुम्न आउनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। अनि रञ्जित गुरुङ भ्लगमा चाहिँ like comment subscribe गर्नु होला।
गुरुङ भ्लग like comment भनि नै हाल्यो गाइस होइन। र आजको स्याटरडे स्पेसल भ्लग बबालै भयो। फेरि पनि भनिहाल्छु कि तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ स्याटरडेको दिन चाहिँ बबाल मात्रामा घुइँचो हुने रहेछ होइन, फोटो भिडियो खिच्नेको लाइन रहेछ, त्यही नै होइन। र भिडियो आजको स्याटरडे स्पेसल भ्लग हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियो मन परेमा RG vlog Ranjit Gurung vlog YouTube च्यानललाई चाहिँ like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र अन्तिमसम्म भिडियो हेरिदिनु भयो धन्यवाद। See you in next video, bye bye guys.